नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ।
नेपाली कांग्रेसले सभापति गगन कुमार थापालाई औपचारिक रूपमा प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको छ। शुक्रबार बसेको पार्टीको केन्द्रीय कार्यसमिति बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाउने निर्णय गरेको हो। पार्टी उपसभापति विश्वप्रकाश शर्माले बैठकपछि सञ्चारकर्मीहरूलाई जानकारी दिँदै मुलुकको वर्तमान राजनीतिक, आर्थिक र सामाजिक परिस्थितिलाई ध्यानमा राखेर यो निर्णय गरिएको बताए। थापालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने प्रस्ताव कांग्रेस उपसभापति शर्माले नै बैठकमा पेश गरेका थिए। उक्त प्रस्तावलाई बैठकले सर्वसम्मत रूपमा पारित गरेको पार्टी प्रवक्ता देवराज चालिसेले जानकारी दिए। कांग्रेसले यो निर्णयलाई मुलुकको विशिष्ट परिस्थितिको मागलाई सही ढङ्गले सम्बोधन गर्ने जमर्कोका रूपमा बुझ्न आग्रह गरेको छ। उपसभापति शर्माले गगन थापाले बदलिदो समय, जनअपेक्षा र राजनीतिक स्वरलाई डाइनामिक ढङ्गले नेतृत्व गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। बैठकपछि धारणा राख्दै शर्माले थापाको राजनीतिक यात्रालाई केवल जुझारू र विद्रोही छविमा सीमित गरेर हेर्न नहुने बताए। गगन थापासँग उत्तेजनामा बहकिने होइन, प्रतिकूल समयमा संयम राखेर विषयवस्तुलाई परिपक्व ढङ्गले समाधान गर्न सक्ने क्षमता रहेको शर्माले बताए।
मुलुकको विषयवस्तुलाई गहनतापूर्वक समीक्षा गरेर त्यसलाई मिहिन ढङ्गले बुझेर विषयवस्तुलाई बुझेर सुसंस्कृत ढङ्गले चाहिँ नेतृत्व गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ। हामी दोहोऱ्याउन चाहन्छौँ, देशको प्रधानमन्त्री बन्ने व्यक्तित्वले झनै आवेगलाई होइन, संयम भाव र सौम्य प्रवृत्तिलाई अघि लगाउनु पर्ने हुन्छ। त्यो सामर्थ्य राख्ने व्यक्तित्व चाहिँ हामीले प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेर जानुपर्छ।
गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नु कांग्रेसका लागि सामान्य विषय होइन। पार्टीभित्र र बाहिर दुवैतर्फ राम्रो सन्देश प्रवाह गर्ने कदमका रूपमा हेरिएको छ। पछिल्लो समय कांग्रेसभित्र नेतृत्व पुस्तान्तरण, नीति र कार्यशैलीको बहस तीव्र बनेको अवस्थामा थापालाई अगाडि सार्नु युवा पुस्ता, सहरी मतदाता र परिवर्तन चाहने वर्गलाई आकर्षित गर्ने रणनीतिका रूपमा बुझिएको छ। विगतमा निर्वाचनपछि प्रधानमन्त्री को बन्ने भन्ने अस्पष्टताले कांग्रेस आलोचित हुँदै आएको थियो। यसपटक भने निर्वाचन अघि नै उम्मेद्वार सार्वजनिक गरेर मतदातालाई स्पष्ट विकल्प दिन खोजिएको छ।
जिम्मेवारी बोधका साथमा आज सिङ्गो कांग्रेस उभिएको छ। म यति नै यहाँहरूको बिचमा राख्छु। सिङ्गो पार्टी पङ्क्तिलाई आजको यो कार्यक्रम पछाडि सबैजना आफ्नो चुनावी क्षेत्रमा जानुहुन्छ। साथीहरू अब आफ्नो ठाउँमा गएर लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ।
गगन थापा विगतमा काठमाडौँ क्षेत्र नम्बर 4बाट लगातार निर्वाचन लड्दै आएका नेता हुन्। सहरी मतदाता माझ लोकप्रिय मानिने थापाले यसपटक भने आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गर्दै सर्लाही क्षेत्र नम्बर 4 रोजेका छन्। उनको यो निर्णयलाई कांग्रेसभित्र साहसी र जोखिमपूर्ण कदमका रूपमा हेरिएको छ। सर्लाही 4मा थापाको मुख्य प्रतिस्पर्धा कांग्रेसकै पुराना नेता तर हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आबद्ध भएका डाक्टर अमरेश कुमार सिंहसँग हुने निश्चित जस्तै छ। सिंह हालै मात्र रासोपा प्रवेश गरेपछि यो क्षेत्रको चुनावी समीकरण थप जटिल बनेको छ। डाक्टर अमरेश कुमार सिंह सर्लाही 4मा बलियो जनाधार भएका नेताका रूपमा चिनिन्छन्। प्रतिनिधि सभा निर्वाचन 2079मा कांग्रेसबाट टिकट नपाएपछि उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यतिबेला उनले 20,017 मत प्राप्त गर्दै विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी कांग्रेसका उम्मेद्वार नागेन्द्र कुमारले 18,253 मत मात्रै प्राप्त गरेका थिए। उक्त निर्वाचनमा कांग्रेस उम्मेद्वारलाई तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको समर्थन थियो। कांग्रेसका उम्मेद्वारलाई गठबन्धनको समर्थन हुँदाहुँदै पनि सिंहले स्वतन्त्र रूपमा जित निकाल्नु उनको व्यक्तिगत राजनीतिक प्रभाव, स्थानीय पकड र जनविश्वासको प्रमाणका रूपमा लिइन्छ। सिंहको हालैको रासोपा प्रवेशले सर्लाही 4को चुनावी प्रतिस्पर्धालाई थप रोचक बनाएको छ। रासोपा पछिल्लो समय वैकल्पिक राजनीतिका नाममा उदाएको दल भएकाले सिंह र थापाबीचको प्रतिस्पर्धालाई परम्परागत भर्सेस नयाँ राजनीतिक धारको टकरावका रूपमा समेत हेरिएको छ। कांग्रेसका लागि सर्लाही 4 केवल एक निर्वाचन क्षेत्र मात्र होइन, प्रधानमन्त्रीको उम्मेद्वारको राजनीतिक भविष्यसँग जोडिएको प्रतिष्ठाको विषय पनि बनेको छ। थापालाई यही क्षेत्रबाट जिताउन सके कांग्रेसले पार्टीभित्र र बाहिर दुवैतर्फ बलियो सन्देश दिन सक्छ। तर सिंह जस्ता प्रभावशाली प्रतिस्पर्धीका कारण यो निर्वाचन कांग्रेसका लागि सहज भने छैन। थापाको जित कांग्रेसका लागि नयाँ नेतृत्वलाई स्थापित गर्ने अवसर हुनेछ भने हारले पार्टीको रणनीति र निर्णयमाथि प्रश्न उठ्न सक्छ। त्यसैले कांग्रेसले सर्लाही 4मा संगठन मजबुत बनाउने, स्थानीय मुद्दालाई प्राथमिकता दिने बारे स्पष्ट रणनीति बनाउने।
तयारी थालेको छ। नेपाली राजनीतिमा पछिल्लो समय मतदाताको व्यवहार परिवर्तन हुँदै गएको छ। पुराना दलप्रतिको निराशा, सुशासन र जवाबदेहिताको माग सँगै नयाँ राजनीतिक शक्तिप्रतिको आकर्षण बढ्दो छ। यही सन्दर्भमा गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नु कांग्रेसको राजनीतिक पुनरुत्थानको प्रयासका रूपमा लिइएको छ। अब कांग्रेसको परीक्षा दुई तहमा हुनेछ। एक, थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा जनता समक्ष विश्वसनीय रूपमा प्रस्तुत गर्न सक्ने कि नसक्ने र दुई, सर्लाही 4 जस्तो चुनौतीपूर्ण क्षेत्रबाट उनलाई विजयी गराउन सक्ने कि नसक्ने। यी दुवै परीक्षा पार गर्न सके गगन थापा केवल कांग्रेसका प्रधानमन्त्रीका उम्मेद्वार मात्र होइन, मुलुकको भावी नेतृत्वका एक बलिया दावेदारका रूपमा स्थापित हुनेछन्।